गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 3 निवासी स्थानीय नेता विष्णु भण्डारीसँग विशेष कुराकानी गर्दैछौँ। हेलो विष्णुजी, नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, नमस्कार, नमस्कार। के छ, हुनुहुन्छ?
ठिक छ हजुर, आराम हुनुहुन्छ?
ठिक छ।
अनि विष्णुजी सुन्नु न, जस्तो कि हामीलाई भर्खरै त्यहाँबाट हामीलाई सूचना आयो कि जुन मैदान तोलादी झेदी हुँदै वामी जाने सडक मोटर बाटो अत्यन्तै जोखिम भएको छ भन्ने हामीलाई सूचना आयो। हामीले पाएको सूचना सत्य हो?
यो अलि समयको जुन वर्षा भएको छैन नि, यो वर्षा भइसकेपछि बाटो चाहिँ बिग्रेको यथा छ, बाटो बिग्रिन्छ।
हजुर,
अब यातायात गर्नको चाहिँ असुविधा भएको पक्कै हो है।
हजुर। अनि विष्णुजी सुन्नु न, जस्तो कि पानी बिदो भएको पनि आज लगभग लगभग मस्तै दिन भइसक्यो, यतिका दिनसम्म पनि त्यो चाहिँ अवरुद्ध अथवा भनौँ न जोखिम चाहिँ त्यहाँनिर मोलेर यात्रा गर्न त्यहाँका नागरिक बाध्य भएको चाहिँ हामीलाई भर्खरै मात्र सूचना आयो। त्यो त तपाईँ जतिको मान्छे, त्यो एउटा तपाईँकै गाउँठाउँको बाटो, तपाईँको पनि जिम्मेवारी होला, ओडामा भन्न पर्ने होला, नगरपालिकामा भन्न पर्ने होला, होइन र? किन भन्नु भएन? तपाईँ त त्यहाँको स्थानीय नेता हो नि विष्णुजी।
यस्तो छ यो, जब चाहिँ यो बाटो चाहिँ यो पानीले छोडेर चाहिँ खाल्टाखुल्टी पारेर हिँड्न असुविधा भएको छ होइन।
हजुर।
यसको बारेमा यो कुरा नभएको होइन, वडामा कुरा भएको छ।
हजुर।
वडाबाट चाहिँ यो तुरुन्तै गर्ने हो, यसो चाहिँ भर्खर पानी चाहिँ छिटो भयो, फेरि आइहाल्छ बिगारिहाल्छ कि भन्ने मात्रै एउटा गर्ने तयारीमा छौँ भन्ने कुरा त्यहाँ भएको छ होइन।
हजुर, त्यही त, अलिकति सडकमा ठुला ठुला खाल्डाहरू छन्, एकदमै जोखिम भएको छ भनेर भर्खरै मात्र हामीलाई फोन आयो। यसबारेमा चाहिँ हामीले थप यो सूचनालाई चाहिँ के हो वास्तविक कुरा भनी मैले तपाईँसँग कुराकानी गर्न खोजेको हो विष्णुजी। अब तपाईँको पनि जिम्मेवारी हो, तपाईँ त्यहाँको चाहिँ सामाजिक अभियन्ता हो, तपाईँ त्यहाँको स्थानीय नेता भएको हिसाबले गर्दै गर्दा यी यस्ता समस्याहरूमा चाहिँ हरेक कुराहरू जनप्रतिनिधिलाई थाहा नभएको पनि हुनसक्छ। तपाईँहरू मार्फत सम्बन्धित ठाउँसम्म पुगाउनु तपाईँहरूको जिम्मेवारीभित्र पनि पर्दछ। त्यसले गर्दा यो समस्यालाई चाहिँ समस्या हलको लागि तपाईँ अग्रपन्थीमा रहेर काम गर्नुहुनेछ भन्ने अपेक्षा लिएँ सर।
एकदम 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 सही कुरा हो। यो चाहिँ हामीले चाहिँ वडामा जानकारी गराएका छौँ, उहाँलाई थाहा छ। यसको बारेमा तुरुन्तै सहज गर्छौँ भन्ने कुराकानी भएको छ होइन। यो चाहिँ वास्तवमा हामीले चाहिँ यहाँ बसेर यो बाटो यसो असुविधा हुँदाखेरि चुप लाएर बसेको अवस्था होइन।
हजुर।
समय ठाउँमा कुरा गर्दाखेरि पनि अब होला उहाँको परिवारको कारण के के छ त्यो मैले बुझ्न सकिनँ होइन। तर चाहिँ त्यो असुविधाप्रति चाहिँ हाम्रो पनि वास्तवमा के हो त भन्दाखेरि यस्तो हुन हुन्न भन्ने धारणा हो।
त्यही त विष्णुजी, अब कतिपय कुराहरू हरेक कुराहरू त अब तपाईँले मलाई, मैले अर्कालाई भनेर सम्बन्धित ठाउँसम्म सूचना पुग्ने पनि हुन्छ। त्यसले गर्दा यस्ता विषयमा तपाईँहरू चाहिँ अलिकति बढी चासो दिनुपर्दछ। विशेष गरी तपाईँहरू त्यस क्षेत्रमा अलिकति सक्रिय राजनीतिक रूपमा पनि तपाईँहरू चाहिँ लागिरहनु भएको छ। त्यसले गर्दा मैले तपाईँलाई यसरी फोन गरेको हुँ। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँसँग म यस्ता विषयवस्तुमा जोडिराख्नेछु, कृपया झिझो नमानिदिनु होला।
एकदमै त्यस्तो हुँदैन।
हस्, महत्त्वपूर्ण समय दिनुभयो विष्णुजी, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद सुनिलजी। अब सम्बन्धित चाहिँ हाम्रो परेको अफसरहरूलाई चाहिँ तपाईँ काम गर्नुभयो र हामीलाई सहयोग गराउने काम हो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।